आफ्नै लागि हो, अब के गर्नु त, हेर्नु त।
आमाले त बोरा पनि बोक्नु भएको रहेछ आज।
मैले बोरा बोकाएँ, सफा गर्न आएको।
सफा गर्नु आउनुभयो। कुन घर हो तपाईँको?
मेरो यही घर हो।
ए, यो घर पल्लो चाहिँ। ए, भर्खरै मात्रै नाली सफा गर्दै गइराख्नु भएको छ। यहाँनिर श्रमदाताहरू हामी देखिरहेका छौँ। यो धरान 16 वडा नम्बर 16 अभियन्ताहरूले श्रमदान गरिराख्नु भएको छ।
त बहुत बहुत धन्यवाद छ।
हजुर।
यति राम्रो अभियान चलाएको यो कसैको दिमागमा थिएन। यो अभियान यस्तो गरेर चाहिँ हामीले आफ्नो सहरलाई साफ सुथरा राखौँ भन्ने कसैको ध्यान थिएन। एउटा हर्क साम्पाङ निक्लिनु भयो, बहुत बहुत धन्यवाद छ उहाँलाई। उहाँ जस्तो आजसम्म मेरो कमसेकम 79 वर्ष उमेर भयो आजसम्म।
ए, 79 वर्ष पुग्नुभयो।
त उहाँको जस्तो नेता आज देखिएन। आज बल्ल हर्क साम्पाङ देख्नु पाएर एकदम आत्मैदेखि खुसी लागेको छ, आत्मैदेखि खुसी लागेको छ।
हजुर।
अब
ल, घर छेउमा बाटोमा यस्तो छ अवस्था। यो दाउराहरू।
पानी चल्दैन यता, भरे सबै मच्छ नि।
हजुर, किन यस्तो भयो? पुरै मैला छ। यो तपाईँको घर हो यो?
यो होइन, उताबाट राख्नु भएको, पल्लो घरबाट राख्नु भएको, पानी जम्छ यहाँ।
ए, घर चाहिँ तपाईँको कुन?
हाम्रो यही हो। यो दाउरा चाहिँ मैले राखेको, यो नगरपालिका आएको बेला गर्नुपर्ने छ, गाडी आएको बेला यो मैले राखेको।
ए घर अगाडि त पुरै मैला छ, सर्प आउला के होला होइन? ए, आज सफा गर्नु आइरहेको छ, कति खुसी हुनुहुन्छ त?
खुसी नै भएर छौँ, सरसफाइ गर्दै हुनुहुन्छ।
आफै गर्नुपर्नेमा होइन घर अगाडि, तर अरू श्रमदाताहरू आउनु भएको छ होइन, सफा गर्ने अभियन्ताहरू।
यो चाहिँ कसैले सुँगुरले के अरे खोले पकाउनु लान्छ भने भनिदिनु न।
ए, यो
यो दाउरा
यो कसले राखेको त यहाँ?
यहाँ हामीले यहाँ सफा गरेर राखेको, मैले राखेको।
ए, नगरपालिकाको गाडी आउँदैन?
आउँछ तर यो उठाउँदो रहेनछ,
ए, लाँदैन रहेछ?
लाँदैन।
ए,
यो चाहिँ
भनेपछि अलिक गाह्रो भयो है। ल, यस्तो छ धरान 16को यो समी चोक लाइनमा सफा गर्ने काम आज भइरहेको छ। जति सफा छ, जति यो मैला छ, त्यसैलाई सफा गर्ने काम भइरहेको छ। हामी देखिरहेका छौँ यहाँ। हामी दार्चुलादेखि आएपछि आज धरान 16मा म आइपुगेको छु। लु हेर्नुहोस्, अभियन्ताहरूले हेर्नुहोस्, यस्तो छ अवस्था।
यता आउनु, यता ल आउँछ।
ल दाजु, लु नमस्कार।
नमस्कार, जय दार्चुला।
लु झोर गाडीमा त हराउनुहुन्छ है,
हराउँदिनँ हौ, हराउँदिनँ।
पुरै मैला रहेछ होइन?
राम्रै रहेछ, यतिको राम्रै हो, सप्रेकै हो।
राम्रै हो। वर्षौँ अगाडिदेखि अभियन्ता हुनुहुन्छ, अभियानमा सरिक हुनुभएको छ, तर छैन रहेछ सफा अझै पनि होइन?
ठाउँ ठाउँ त त्यस्तै रहेछ।
मान्छेमा चेत खुलेन क्या अझै?
खै के भएको हौ, बुझेर बुझ पताएको कि नबुझेको?
ओहो, यो ठ्याक्कै बाटोमा, बाटो छेउमा समी चोक लाइन है यो। यस्तो छ, घारी घारी रहेछ यहाँदेखि साप निस्क्यो भने।
कुकुर ल्याउँछ नि।
हजुर हजुर
आमा, उयो यस्तो काट्ने पनि छैन नि,
हजुर, उखाल्दै राम्रो होला बरु।
हो उखाल्दै राम्रो हो, साह्रो छ नि त।
हजुर। ओहो, लु यस्तो छ दर्शक महानुभाव, अझै पनि धरानदेखि सुरु गरेको यो अभियान सफा सरसफाइ अभियान अझै पनि धरानमा यस्तै छ है। लगभग 5 वर्षको अन्तरालमा धरान सफा भयो भन्ने चाहिँ छ, तर पनि कुनै कुनै ठाउँमा यस्तो अवस्थामा देखिन्छ। तर धेरै ठाउँमा चाहिँ सफा छ, तर कुनै कुनै ठाउँमा चाहिँ यस्तो छ अवस्था। सायद यो टोलको मान्छेहरू सुस्त देखिएको अथवा के हो यो? खगन सर, के हो तपाईँको वडामा त यस्तो आज त निकै मैला भेटियो त?
एकदम एकदम यही मैलाहरूलाई चाहिँ अब एकदम सफा राख्नुको लागि चाहिँ धरान 16 एकदम जागिसकेको छ होइन। यो तेस्रो हप्तामा लागेको जानकारी गराउँदछु।
तेस्रो हप्तामा।
विशेष गरी चाहिँ 16 मात्र होइन, धरानको सबै वार्डमा प्रायः जसो यस्तै झारले चाहिँ एकदम होइन रोडको दायाँ बायाँ एकदम फोहोर देखिएको छ। अनि स्थानीय बासिन्दाहरूलाई पनि म अनुरोध गर्दछु कि तपाईँहरू पनि यस्तो अभियानमा जोडिन म अनुरोध गर्दछु होइन। सफा राखौँ आफ्नो घर एरिया।
साथै घर एरिया सफा हुनु बित्तिकै धरान आफै सिटी सफा रहन्छ। यो सफा रहनु नै सबै देशमा म्यासेज जाने कुरा हो भन्न चाहन्छु।
तर 5 वर्ष अगाडिदेखि सुरु गर्नुभएको अभियान होइन, सरसफाइ अभियान, तर त्यति परिवर्तन देखिएन जस्तो लाग्यो क्या अहिले है।
हजुर हजुर हजुर। जे होस् होइन, बिस्तारै अब बुझ्नुहुन्छ उहाँहरूले। हामीले कोसिस चाहिँ अब निरन्तर हाम्रो जारी नै छ। जबसम्म अब सक्सेस हुँदैन तबसम्म हाम्रो चाहिँ निरन्तर नै चलिरहन्छ।
अब भर्खर 16देखि सुरु गर्नुभयो तेस्रो हप्तामा होइन?
हजुर हजुर। होइन, अरू अरू वार्डमा पनि अरू साथीहरूले, कमिटीको साथीहरूले गरि नै रहेछ आफ्नो आफ्नो बारमा।
ए
हाम्रो चाहिँ 16 नम्बरमा चाहिँ मङ्गलबार परेकोले गर्दा हामी चाहिँ 7 देखि 9 बजीसम्म 2 घन्टा छुट्याएको छौँ।
ए भनेपछि अब हप्तै पछि मङ्गलबार, हरेक मङ्गलबार होइन सफा गर्नुहुन्छ धरान 16लाई चाहिँ एकदम क्लिन।
हजुर हजुर हजुर। धरानको प्रत्येक टोल अथवा गल्ली गल्लीहरूमा चाहिँ हाम्रो उद्देश्य नै एकदम निट एन्ड क्लिन राख्ने, साथै चाहिँ अरू वार्डमा पनि गएर भ्याएको समयमा प्रत्येक धरानशीललाई नै प्रतिनिधित्व गरेर हामी चाहिँ धरानलाई सफा राख्ने मेन उद्देश्य रहेको छ। हवस् त, thank you.
हुन्छ, हस् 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 हस्। ल सम्पूर्ण दर्शक महानुभावहरू, फेरि म धरान 16मा आइपुगेको छु। यो श्रमबार त होइन आज, तर पनि सरसफाइ गरिराख्नु भएको छ। धरान 16मा काम गरिराख्नु भएको छ, यसरी नाली सफा गरिराख्नु भएको छ। म धरान 16मा आइपुगेको छु है त, समीर चोक लाइन भन्छ यो। र दार्चुलापछि म आज पहिलोचोटि फेरि धरानमा आइपुगेको छु। यो सफा गर्ने काम भइरहेको छ, नालीहरू सफा गर्ने काम गरिराख्नु भएको छ यहाँ। ल के छ आज, के के भइरहेछ?
नमस्ते।
नमस्कार।
आज हाम्रो तपाईँले यस मिडियाद्वारा 16 नम्बर वार्डको तेस्रो हप्तामा प्रवेश गरेको छु सरसफाइ। हामीले प्रत्येक मङ्गलबार मङ्गलबार बिहान 7 बजेदेखि 9 बजेसम्म हामी सरसफाइ अभियानमा लागेको छौँ। यही मिडिया मार्फत म धरान 16का सम्पूर्ण सरसफाइ अभियान प्रेमी, सरसफाइ वातावरण मन पराउनु हुने र फोहोर मैलाबाट टाढा बस्नुपर्छ र नयाँ जीवन पाउनुपर्छ भन्नुहुने सम्पूर्ण 16 नम्बरवासीहरूलाई हामीसँग जोडेर हामीसँग सरसफाइमा लाग्नुहोस्। जसरी हामी 20वटै वार्डबाट तपाईँको घर दैलो आँगनमा आएर बाटोघाटोमा आएर,
भनेपछि यो धरान 16 वडाको मात्रै हो?
यो 16 नम्बर वार्डको मात्रै हो। यो हाम्रो तेस्रो हप्तामा प्रवेश भयो यो हाम्रो सरसफाइ अभियान। यो अभियान तपाईँको जबसम्म श्रम संस्कृति सरसफाइ अभियान र हर्कवाद रहिरहन्छ तहिलेसम्म हाम्रो यसरी नै चालु हुन्छ, बिलेर जाने छैन र यो बिलेर जाने कामै गरेको होइन। हामीले एउटा चाहिँ अभियान सुरु गरेको। सम्पूर्ण धराने जनताहरू हामीसँग एक दिन हामीहरूलाई बुझेर, हाम्रो भिजनलाई बुझेर, हाम्रो सरसफाइलाई बुझेर, हर्कवादलाई बुझेर आउनुहुनेछ, हामीसँग जोडिनुहुनेछ है। जसरी आज देशव्यापी रूपमा हर्क साम्पाङले ढुङ्गा बोकेर देश बन्छ, हर्क साम्पाङले सरसफाइ गरेर देश बन्छ भन्नेहरू आज त्यो भन्ने मान्छेहरू हिजो शनिबार, अस्तिको शनिबारको हप्ता राजसभाका केही कार्यकर्ता साथीहरू, शुभचिन्तक साथीहरूले जसरी हर्कवादलाई फलो गरेर, हर्कको भिजनलाई फलो गरेर, सरसफाइ अभियानलाई फलो गरेर उहाँहरूले बुझेर शनिबार जुन सरसफाइ गर्नु पनि इटहरी उपमहानगरपालिकामा उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। किन भर्खर उहाँहरूले बुझ्नुभएछ क्या हर्कवाद भनेको के हो भन्ने, सरसफाइ राख्दा के हुन्छ, ढुङ्गा बोक्दा के हुने रहेछ र देशलाई हामीले खन्दा जोत्दा बाली नाली लाउँदा के हुने रहेछ भन्ने कुरो उहाँहरूले हर्कवादलाई बुझेर जसरी इटहरीमा हाम्रो वादलाई सपोर्ट गर्नुभयो नि, त्यो चाहिँ हामी उहाँहरूलाई हृदयदेखि नै सम्मान गर्न चाहन्छौँ।
भनेपछि रासोपा पनि हर्कवादतिर, हर्कवादको बाटोमा हिँड्ने भन्नुभएको तपाईँले?
हिँडिसक्यो, हो, सही हो। देशव्यापी रूपमा हिँडिसक्यो र हर्कवादमा हिँड्ने भनेको राजसभाको कार्यकर्ता मात्रै होइन, सभासदहरू पनि उहाँहरू पनि हर्कवादमा लागिसक्नु भएको छ है। त्यस कारणले यो देश बनाउने, जनता बनाउने हो भने हर्कवाद बाहेक र यो श्रम बाहेक कुनै पनि अरू विकल्प छैन, हर्कवादै हो। आज जसरी हामी अहिले भर्खर तपाईँले भन्नुभयो दार्चुलाको टिमहरू दार्चुलाको पुल निर्माण गरेर सकेर आज धरानमा आयो भन्नुभयो नि है। आज हामीहरूले हाम्रा माननीय अथवा पूर्व मेयर, धरान उपमहानगरपालिकाको पूर्व मेयर, श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष र राष्ट्रिय पार्टीका अध्यक्ष र माननीय हर्क साम्पाङले त्यो हिजो त्यो सपना नदेखेको भए आज हाम्रो बाउ बाजे, हजुरबाउ, जिजुबाउले पनि नदेखेको, नचिनेको, नजानेको ठाउँमा जसरी आज धरानबाट जुन अभियान सुरु भयो नि दार्चुलाको पुल, मैले भने नि मेरो 3 पुस्ता 4 पुस्ता 5 पुस्ताले पनि त्यो सोचेको थिएन होला, तर म पुगेँ नि। त्यो कसले गर्दा पुग्यो भन्दाखेरि हर्क साम्पाङको विचार, हर्क साम्पाङको भिजन, हर्क साम्पाङको एजेन्डाले गर्दा आज 85 दिनमा म पनि त्यहाँ गएर श्रम गरेको छु है, तपाईँले पनि देखिराख्नु भएको होला।
हो हो।
85 दिनमा हामीले त्यो पुनर्निर्माण गरेर त्यहाँ सुदूर पश्चिमको दार्चुलाको ब्यास गाउँपालिका 2 नम्बर वार्डको जनताहरूको घाउमा हामी मलमपट्टि लाउन हामी गयौँ नि त्यो ठाउँमा, उहाँहरूले हर्क साम्पाङ र धराने जनता लगायत नेपाली जनतालाई चाहिँ उहाँहरूले हृदय सम्मान गर्नुभएको छ। कहाँ नचिनेको नजानेको ठाउँबाट आएर हाम्रो दुःख, हाम्रो मर्म, हाम्रो विचारहरूलाई, हाम्रो साह्रो गाह्रो, हाम्रो बाटोघाटोलाई, हाम्रो टेलिफोनलाई, हरेक कुरालाई उहाँले बुझेर आज यो ठाउँमा विकास निर्माण गरेर पुल बनाएर जानुभएको छ। उहाँ त एउटा हिरो, उहाँलाई हामी भगवान् भन्छौँ भनेर दार्चुलाको जनताहरूले भनेकै छ। तपाईँहरूले मिडियाहरूमा देखिराख्नु भएको छ, सामाजिक सञ्जालमा। आज धरान, आज अरू नेपाली जनता नबुझ्नेहरूले चाहिँ किन हर्क साम्पाङको विचार, हर्क साम्पाङको एजेन्डा, हर्क साम्पाङको कामलाई चाहिँ गाली गर्दैछन्? आज हर्क साम्पाङले धेर बोलो भन्दैछन्। हर्क साम्पाङले किन धेर बोल्नु? हर्क साम्पाङलाई खान लाउन उहाँ भनेको चाहिँ एउटा पूर्व ब्रिटिस आर्मीको छोरा है, उहाँको दाजुभाइहरू सबै युकेमा हुनुहुन्छ। उहाँ पनि विदेश बसेर यहाँनिर बसेर इङ्ग्लिस ल्याङ्ग्वेज पनि चलाएको। उहाँलाई गरी खान सके अरे, खान त सबै पुग्छ नि त बस्न त। तर एउटा किन भन्दा यो देश नडुबोस्, जनता नडुबोस्, जनता नबेचियोस् भनेर चाहिँ उहाँ एउटा जनता, देश, सुकुम्बासी, गरिब दुखी, हरेक पिछडिएका अव्यवस्थितहरूको र मजदुरहरूको, विशेष मजदुर, टेम्पो चालक, सिटी चालक, हरेक मजदुरहरूको हक अधिकारको लागि उहाँ सिमानाको लागि बोल्दै हिँड्नुहुन्छ भने उहाँले चाहिँ के बिगार्नु भयो त नेपाली जनतालाई र गाली गर्ने अर्थ के छ चाहिँ हामी जान्न चाहन्छौँ क्या। हो, जनताको लागि, देशको लागि घात हुने काम, जनतालाई नराम्रो भनेको छ भने, जनताको निम्ति घात हुने काम, जनतालाई माया गरेको छैन भने तपाईँले गाली गर्न सक्नुहुन्छ। होइन भने तपाईँले विशेष गाली गरेको भनेको चाहिँ मैले एउटा सुन्नमा आएको छ सामाजिक सञ्जालहरूमा, उहाँहरू चाहिँ बेरोजगार युवा छ अरे क्या नेपालमा, धेरै बेरोजगार युवा। अनि बेरोजगार भएपछि के खाडी मुलुक जानु पर्यो है, पैसा खर्च गरेर, धेरै खर्च गरेर शिक्षा त आर्जन गरेको छ, तर नेपालमा रोजगार छैन। अनि रोजगार नभएपछि त कहाँ के गर्नु पर्यो कि खाडी मुलुक जानु पर्यो। होइन भने खराने ग्याङ र घन्टे ग्याङहरूले राजसभाले तलब दिएर चाहिँ, मैले सुनेमा आएको छ, म ठोकन धेरै भन्छु, तलब दिएर चाहिँ आफ्नो घर परिवार, आफ्नो शरीर है र आफ्नो घर परिवार पाल्नको निम्ति चाहिँ बाध्यताले काम नभएर, रोजगारी नभएको कारणले चाहिँ गाली दिएको भन्ने पनि सामाजिक सञ्जालहरूमा अहिले आउन थालेको छ है। उहाँहरूको पेट, उहाँहरूको परिवार, उहाँहरूको घर चलाउनु छ भने उहाँहरूले हामीहरूलाई गाली गरेर उहाँहरू आफ्नो पेट र आफ्नो घर परिवार चलाउनु छ भने उहाँहरूलाई हामी सम्मान गर्न चाहन्छौँ क्या। उहाँहरूले हाम्रो प्रचार गरेको धेरै धेरै उहाँहरूलाई गाली गर्नेलाई पनि सम्मान छ, तर तपाईँको पनि घर परिवार छ, आमा बुवा छ, दिदीबहिनी छ, दाजुभाइहरू सबै छ। यस्तो गाली तपाईँको पनि घर परिवारले, तपाईँको छिमेकी छरछिमेकीले सुन्यो भने त तपाईँ अझै गए गुज्रेको नालायक है, गुमा पनि नबस्ने, कुहिएको त्यो सुकेको गुमा नबस्ने झिँगाको दर्जा दिन्छु, हरियो झिँगाको म त्यस्तो मान्छेहरूलाई, यही तपाईँकै मिडिया मार्फत।
अब तपाईँ त दार्चुला पुगेर आउनुभयो, श्रमदान गरेर आउनुभयो, निकै दिन श्रमदान गर्नुभयो त्यहाँ होइन, कतिको मिस गर्नुभएको छ त? समापन गरेर आइसके, सबै श्रमदाताहरू फर्किसके होइन, कतिको मिस गर्नुभएको छ त?
मैले दार्चुलाई त भन्ने गरेको छु, धेरै मिस गरिरहेको छु। मैले मात्रै होइन, हाम्रो श्रमदाताहरूले, सरकारले कुनै पनि त्यहाँनिर एउटा विकासको अभियान कामहरू लान्छ भने, अहिले दुई तिहाई नजिकको सरकार बालेन प्रधानमन्त्रीले लान्छ भने हामीहरूलाई बोलाउन उहाँले श्रमदाताहरूलाई आइदिनु पर्यो यो देश बनाउनको निम्ति। सरकारको बजेटले मात्रै नपुग्ने भयो र 10 लाखको बजेट छ भने 15 लाखको काम गर्नको निम्ति श्रम संस्कृतिको श्रमदाताहरू आइदिनु भन्नुहुन्छ भने दार्चुलामा हामी फेरि पनि जानेछौँ। किन भन्दा हरेक विकट, हरेक विकट, हरेक बाटोघाटो नपुगेको, सर सुविधा नपुगेको, पानी नपुगेको। हिजो अस्ति भर्खर मैले एउटा कुन नदी हो त्यहाँनिर बिचरा भाइ बहिनीहरू 15-20 जना त्यो नदीबाट तर्दै हुनुहुन्थ्यो, पानी बाढी आइरहेको थियो। त्यस्तो कुराहरू चाहिँ यो अहिलेको राजसभाको सरकार, दुई तिहाई नजिकको सरकार, बालेन सरकारले किन देख्दैन? त्यो नेपाली होइन, तिनीहरू त्यो बालबच्चा भोलिको कर्णधार नेपाली, यो देश बनाउने, देश जोगाउने नेपाली हो कि होइन? त्यस कारणले यस्तो कुराहरूमा बालेन सरकारले, राजसभाको सरकारले ध्यान दिनु पर्यो क्या। कहाँ अविकसित ठाउँ छ, कहाँ पुल पुगेको छैन, कहाँ टेलिफोन असुविधा छ, कहाँनिर चाहिँ हाम्रो नेपाली जनतालाई रासन पुगेको छैन, खाना खान पाउनु भएको छैन, एउटा आलुको भरमा, कोदोको ढेँडोको भरमा बाटोघाटो नपुगेर उहाँहरूले उब्जनी गरेको एउटा मार्केट, बिजनेस मार्केटमा, बजारमा ल्याउन सक्नुभएको छैन। त्यस्तो ठाउँमा चाहिँ उहाँ अहिलेको राजसभाको दुई तिहाईको सरकारले ध्यान दियोस्, विकास लगोस्, त्यहाँको जनताहरूको सुस्ती, त्यहाँको जनताहरूको मार्का, त्यहाँको जनताहरूको भनौँ पीडा दुःख र त्यहाँको अलिकति विकासको एजेन्डालाई चाहिँ अगाडि सार्न अति राम्रो हुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ है।
पीडा दुःख, हुन्छ, हस्, धन्यवाद।
हस्।
उहाँ हुनुहुन्थ्यो धरान 16 को खगेन्द्र लिम्बू, अध्यक्ष पनि हुनुहुन्छ उहाँ। र देखिरहेका छौँ यहाँ
एकदम अङ्कलले राम्रो गर्नुभयो।
बुवा। ल नमस्कार। नालीभित्रै छिर्नु भएको छ त, नालीभित्रै छिर्नु भएको छ।
उहाँले त दह्रो काम गर्नुभयो नि, दह्रो एकदम के।
आहा,
राम्रो काम गर्नुहुन्छ।
राम्रो काम गर्नुभएछ। निकै पुरानो अभियन्ता हुनुहुन्छ उहाँ, होइन त? निकै पुरानो अभियन्ता।
बुढापाका मान्छे पनि हो कि राम्रो काम गर्नुहुन्छ।
ओहो। ल, यहाँनिर देखिरहेका छौँ फेरि आफ्नै घर अगाडि अभियन्ता हुनुहुन्छ हाम्रो। लु नमस्कार हजुर, नमस्कार, नमस्कार।
हजुर नमस्कार।
कतिको सफा छ त घरमा आज यो समीर चोक लाइनमा?
हजुर, धेरै राम्रो काम श्रम संस्कृति पार्टीले गर्दैछ।
हजुर।
र हामी पनि यसो घरको सामने आउँदाखेरि यसो आबद्ध हौँ, यसो मद्दत यसो देखा परौँ भनेर आइएको। अब बुढो भइयो, गर्नु चाहिँ केही सकिँदैन, तर यसो समाजको सामने यसो देखा परौँ, यसो के के गर्दो रहेछ भनेर रमाइलो लागेर आएको।
यसो आफैले सक्ने काम होइन?
यसो आफूले सक्ने काम गर्ने। तर यो लाइनमा कोही निक्लिने छैन घरमा, सबै आफ्नो आफ्नो बसाइ हो भित्रभित्रै।
ओहो, कोही निस्किनु भएको छैन स्थानीयहरू यहाँ?
निस्किँदैन। ऊ त्यहाँ एकजना छ, त्यो मेरो मुखैमा उँभो जाने बाटैमा, त्यसको छ। अब सबै कुरो हामीले नै सफा गरिदिनुपर्छ, टोलले नै। मैला पनि फ्याँकिदिनुपर्छ। ऊ अहिले त्यो झा हो, झा टिचर रिटायर हो, खै के खालको टिचर हो कोनि।
किन उहाँ चाहिँ
अहिले पनि त्यहाँ 50वटा पानीको बोतल र हरेक किसिमको कोकको बोतल फ्याँकिराखेको छ। र यस्तै छ हाम्रो टोलमा, अलिकति हाम्रो यहाँनिर अलिकति एकता छैन।
निकै मैला देखियो आज यो लाइनमा।
धेरै मैला। अस्ति नगरपालिकाबाट पनि त्यो सफाइ ग्रुपहरू आएको जस्तो लागेको थियो, पत्ता नै के के गर्छ यो लाइनमा त, हाम्रोतिर त आउँदैन पनि।
हजुर।
र अब श्रम संस्कृति पार्टीले नै यसो गरिदिनु पर्ने पर्यो, गरिँदैछ, गर्नुहुँदैछ त बहुत बहुत धन्यवाद छ।
हजुर।
यति राम्रो अभियान चलाएको यो कसैको दिमागमा थिएन। यो अभियान यस्तो गरेर चाहिँ हामीले आफ्नो सहरलाई साफ सुथरा राखौँ भन्ने कसैको ध्यान थिएन। एउटा हर्क साम्पाङ निक्लिनु भयो, बहुत बहुत धन्यवाद छ उहाँलाई। उहाँ जस्तो आजसम्म मेरो कमसेकम 79 वर्ष उमेर भयो।
ए, 79 वर्ष पुग्नुभयो?
त उहाँको जस्तो नेता आज देखिएन। आज बल्ल हर्क साम्पाङ देख्नु पाएर एकदम आत्मैदेखि खुसी लागेको छ। आत्मैदेखि खुसी लागेको छ।
हजुर।
अब यसमा पनि कचडा कुचुर हुँदैछ। यो हामी सबै यसो भएर हामीले यो अहिले हामीले त्यो यताउता आफ्नो आपसमा कता कुचुर कता के कता के त्यो सोच्ने कुरा होइन। अब सबै एक भएर लाग्ने ऊ छ। यसैले चाहिँ हाम्रो देश मतलब परिवर्तन हुन्छ भन्ने मलाई ठुलो विश्वास छ।
ओहो, श्रम संस्कृति पार्टीले देश राम्रो बनाउँछ, विकास गराउँछ,
बनाउँछ, त्यसमा कोही डाउटै छैन, कोही सकै छैन। तर यहाँ दाहिने बायाँबाट अलिकति यो कचडा बिमारीहरू छ, यिनीहरूको सुनाइ भनाइ सुन्दाखेरि चाहिँ अलिकति कता कता अलिकति मोरल डाउन जस्तो पनि हुन्छ। तर अब यत्रो समाजलाई उ भइराखेको छ, एकता भइराखेको छ, त्यो मोरल डाउन गर्नु पनि अलिक बेकारै छ, अलिक हिम्मतै राखौँ होला जस्तो लाग्छ। र अब यहाँ मलाई पनि, म पनि अब बुढो भएँ, अलिक टाढो टाढो जानुलाई चाहिँ म सक्दिनँ नै। यसरी टोलमा आउँदाखेरि चाहिँ म अवश्य एटेन्ड गर्छु, सामेल हुन्छु। यसो काम गर्नु नसके पनि यसो साथीभाइहरूको सामने उठ्दाखेरि हौसला अलिकति मोरल अप हुन्छ होला भन्ने लाग्छ मलाई।
ए, के नाम हजुरको?
म इन्डियन भुपू हो, म चिनबहादुर राई भन्छ मलाई, सिबी राई भनेर धेरैले चिन्छ।
सिबी राई।
हजुर।
ए हुन्छ हजुर, हस् हस्,
धन्यवाद छ, धन्यवाद छ हर्क साम्पाङज्यूलाई।
हजुर।
एकदम यो एकदमै केही कतै नसोचिकन यसरी जसरी आगे एडभान्स हुनुभएको छ त्यसरी आगे बढिरहोस् भन्ने मेरो आशीर्वाद र शुभकामना छ।
हुन्छ, हस्,
धन्यवाद।
5 वर्ष अगाडि हर्क साम्पाङले सुरु गरेको यो श्रमदान निरन्तर रूपमा चलिरहेको छ र आज दार्चुलाको पुल सकेर धरानमा आइपुग्दाखेरि पनि यहाँ वडा नम्बर 16ले अभियान चलाइराख्नु भएको छ। यो एउटा वडाले चलाएको यो अभियान चलिरहेको छ। लु यहाँ हेर्नुहोस्, यो जङ्गल हो कि बाटो हो, यस्तो छ। यहाँका स्थानीयहरूले पनि आफ्नो घर अगाडि सफा गर्नुपर्ने, तर पनि छैन, कसैले सफा गरेको देखिँदैन। यो समीर चोक लाइन रहेको छ यो। ल यहाँ त झन् धेरै रहेछ। ल अलि बेसी नै छ कि है मैला आज।
कति भयो यो चाहिँ? यो चाहिँ बेसी नै भयो है, यो चाहिँ उखाल्नु भयो साथी हो।
यति ठुल्ठुलो घरहरू रहेछ होइन छेउमा?
घरहरू देखाइदिनु, दुई तिन तले घरहरू छन्। हाम्रो त
घर चाहिँ दुई तले छ, वकिल बस्ने घर, तर सफा चाहिँ यस्तो छ। यो सबै हेरिदिनु होला, यो देखाइदिनु होला मिडियामा।
हो हो,
हाम्रो त 3 लाखको घर भए पनि यस्तो छैन नि फेरि।
हो र?
हाम्रो त 3 लाखको घर छ कि, तर यस्तो छैन नि फेरि।
त्यस्तो नभन्नु न हौ, वकिल अरे हामी।
मन सफा भयो भने घर पनि सफा हुन्छ है।
होइन, हामीले अस्ति भर्खर गरेकै पानी परेपछि पलाइहाल्यो क्या।
ए
होइन नि, भए पनि त तपाईँहरूको घर यस्तो दामी दामी छ, अनि यो दामी दामी घरको अगाडि यो होइन।
ए, यो तपाईँको घर हो अगाडिको?
म त जहिले गर्छु नि, एक्लैले हुँदैन नि, गाउँघरको निस्किँदैन, मै हो गर्ने त।
तर गर्नुभयो भने त यस्तो निकै मैला देखिन्छ।
होइन नि,
अनि
ए हेर्नुहोस् त।
गरेर पनि आफूले पलायो नि त, गर्नु गरिराख्नु त अब आफ्नो नानीहरूको जाँचहरू छ कि।
ए
गरेर पनि त्यो पानी परेर बढेको।
हेर्नु न, यहाँ मच्छरले सबै फुल पारेर नि मच्छर घुमिराखेको छ।
ल हजुर, राजकुमार सर, राजकुमार सर, आज कस्तो लाग्यो त यहाँ यो?
नमस्ते सर, नमस्ते। यो चाहिँ किनभने नि हामी भित्रैदेखि सचिएन। नमस्ते सम्पूर्णलाई, यहाँलाई पनि धन्यवाद।
ल
अब यो भित्रैदेखि हामी सचिनौँ, आफ्नो आत्मादेखि नै हामी सफा भएनौँ भने एउटा भनौँ न, हामीले मात्रै एउटा अभियन्ता भनौँ न, अभियन्ताले मात्रै यो अभियान चलाएर सफा हुन्छ जस्तो लागेन। किनभने 4 वर्षदेखि हामी सफा गरिराखेका छौँ। अब हामी त दिनै आएर सफा गरिदिनु त सक्दैनौँ नि त।
हो हो,
तर यत्रो एजुकेटेड हुनुहुन्छ, वकिल जस्तो बस्ने मान्छे घर,
कुन यो वकिल साहबको घर हो?
यस्तो मान्छेहरू यस्तो घरको अगाडि यस्तो हेर्नु त, हिलोमा तपाईँको मच्छर घुमिराखेको छ त्यहाँ।
हो हो हो,
अब ड्रेनमा तपाईँको पानी गइ नै राखेको छ। अनि यो निकास नभएपछि उहाँलाई त असर गरो गरो, तर यहाँको वरिपरि छरछिमेकलाई पनि त यो असर गर्छ नि त, हो कि होइन भन्नु त?
साँप पनि निस्किन सक्छ नि होइन? हो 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 हो
त्यो असर गर्छ। यो चेतना चाहिँ उहाँहरूको भित्रैदेखि आउनु पर्यो। हामीले पढेर भन्दा पनि पढेर चाहिँ चेतना फैलाउनु पर्यो नि। उहाँले गरिदिनु भयो भने त छिमेकीहरूले गरिदिन्छ, उहाँले नै गरिदिनु भएन, पढे लेखेको मान्छेहरूले व्यक्तिहरूले नै गरिदिनु भएन भने अरूले कसरी गर्छ, अरूप्रति कसरी जनचेतना जाग्छ?
हो हो
त्यो भएकोले गर्दाखेरि यहाँ सबै सम्पूर्ण वाडावासीहरू आफ्नो, अरूको नगरिदियोस्, आफ्नो मात्रै गर्दै पनि पुग्छ क्या, आफ्नोमा निक्लिदिने, निक्लिदिने।
हो हो, आफ्नो घर अगाडि।
अब तपाईँको कोही 17 नम्बरबाट हुन त धरान सबै वाडाको हो, तर पनि तपाईँको 20 नम्बर वाडामा एउटै व्यक्ति एउटै समय पुग्न त सक्दैन नि त।
हो हो
सबै ठाउँमा हाम्रो यस्तो अभियान, सरसफाइ अभियानहरू चलिरहेको छ। त्यो भएकोले गर्दाखेरि प्रत्येक आफ्नो घरबाट आफ्नो क्षेत्रमा आफै सफा गरिदियो भने बाहिरबाट कोही आएर सफा गरिदिनु पर्दैन जस्तो मलाई लाग्छ, मेरो व्यक्तिगत विचारमा।
हो हो, मान्यज्यूले पनि त्यही भन्नुहुन्छ नि होइन, आफ्नो घर अगाडि।
त्यही भन्नुहुन्छ, आफू सचिनु पर्यो, आफू सफा हुनु पर्यो, आफू सफा, आफू एउटा उखान छ नि, आफू भलो त जगत भलो अरे, आफू कुभलो सबै कुभलो। आफूले राम्रो, आफूले भनौँ न, त्यसरी एउटा उखान पनि छ, आफू सचियो भने अरूलाई सच्याउन आवश्यक छैन, आफै सचिन्छन् उहाँहरू।
अँ अँ, पहिलो कुरो आफू बदल्नु पऱ्यो, आफू बदलिनु पऱ्यो होइन, अनि समाजलाई बदल्नु सक्नु पऱ्यो।
लिनु पर्यो, त्यो बदल्नु पर्यो। अनि हामी नै आफै बदल्दैनौँ, आफै चाहिँ नराम्रो छौँ, भित्र खोट छ भने अर्का सफा देखेर भयो, अर्का नराम्रो देखेर भयो, आफू सफा भयो भने अरूलाई सफा गर्न सकिन्छ। त्यो भएकोले गर्दा सम्पूर्ण यो मिडिया यहाँको हेरिरहनु हुने सम्पूर्ण दर्शकवृन्दलाई यो भन्छु, धरानवासीहरूदेखि मात्र नभएर नेपालभरि बसिरहनु हुने हाम्रो श्रम संस्कृति पार्टीलाई साथ समर्थन दिनुहुने र दिनु नहुने सम्पूर्ण व्यक्तिहरूलाई यो आह्वान गर्छु कि हामी आफ्नो सरसफाइ अभियानदेखि लिएर आफूले गर्ने काम आफै गरौँ, अरूको बाटो नहेरौँ भन्न चाहन्छु।
हुन्छ, हस् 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 हस्, हुन्छ।
यहाँलाई धन्यवाद छ प्रश्नको लागि। ल।